युवा तथा साना व्यवसायी स्वरोजगार कोषको ठूलो रकम अपचलन भएको पाइएको छ। कोषको ठूलो रकम सहकारीको खातामा रहेको छ र सहकारीले मनपरी ढंगले कोषको रकम वितरण गरेको पाइएको हो।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत रहेको युवा तथा साना व्यवसायी स्वरोजगार कोषको 27 करोड 31 लाख रुपैयाँ भन्दा बढी 4 दर्जन सहकारी संस्थाहरूमा पाइएको छ। युवा तथा खेलकुद मन्त्रालयको 2081 जेठ 1 गतेको मन्त्री स्तरीय निर्णयबाट युवा तथा साना व्यवसायी स्वरोजगार कोषको व्यवस्थापन, सञ्चालन तथा कर्जा परिचालनको प्रभावकारिता अध्ययन गर्न कार्यदल गठन गरिएको थियो। सहकारी संस्थालाई उपलब्ध गराएको कर्जा व्यवसाय विस्तारमा लगाइएको अध्ययनको क्रममा पाइएको छ। स्वरोजगार कोषले भने बमोजिम नयाँले स्वरोजगार नपाएको र स्वरोजगार कोषले दिएको प्रगति विवरण समेत शंकास्पद रहेको जनाइएको छ। कोषको अर्को उद्देश्यले भनेको सहुलियत ब्याजदरमा आवधिक कर्जा उपलब्ध गराई युवाहरूको आय आर्जनमा वृद्धि गरी जीविकोपार्जनलाई सहज बनाउनेछ। लक्षित समुदायमा परम्परागत पेसा र सिप विकास तथा व्यवसाय प्रवर्धनको लागि स्थानीय सिप र कच्चा पदार्थमा आधारित स्थानीय स्तरमा उत्पादन हुने वस्तुको व्यवसायीकरणमा योगदान पुग्ने गरी कोषले लगानी गर्न पाउनेछ। सरकारले पहिचान गरी परिवारलाई लक्षित गरी रोजगार प्रवर्धन गर्नुपर्ने हुन्छ।